हामी चाहिँ यो कोशी प्रदेश पर्यटन वर्षलाई व्यवस्थित गर्नलाई निर्देशक समितिको गठन भएको छ। त्यो निर्देशक समिति, सिङ्गो निर्देशक समिति हामी माननीय मन्त्रीज्यू, त्यसपछि मन्त्रालयका सचिवज्यू, महाशाखा प्रमुख र हामी व्यवसायी दुईजना सहसंयोजक लगायतकाहरू हामी काठमाडौँ आएका थियौँ। र काठमाडौँमा आउनुको मूल कारण के थियो भनेदेखि हामीले नेपाल पर्यटन बोर्डलाई सँगै हिँडाउनु पर्ने थियो। त्यसका लागि हामी नेपाल पर्यटन बोर्डसँग चाहिँ अन्तर्राष्ट्रिय बजार प्रवर्धन र आन्तरिक बजार प्रवर्धनमा चाहिँ पेसागत सहयोगको दृष्टिकोणबाट हामीले एउटा फ्ल्याट एउटा चाहिँ एग्रिमेन्ट साइन गरेका छौँ, जस अन्तर्गत नेपाल पर्यटन बोर्डले अन्तर्राष्ट्रिय बजारमा हामीलाई कोशीलाई बेच्नको लागि सहयोग गर्नुहुन्छ, हाम्रा क्षमता विकासमा सहयोग गर्नुहुन्छ र हामीलाई पेसागत सहयोग पनि उहाँहरूले गर्नुहुन्छ, प्राविधिक र पेसागत सहयोग पनि गर्नुहुन्छ। त्यो एउटा भने दोस्रो हामीले चाहिँ यो सङ्घीय संरचनामा रहेका जति पनि वा कुनै पनि व्यावसायिक संस्थाहरूको केन्द्रीय समितिहरू छन्, हामीले सबै खालके व्यवसायहरूलाई हामीले काठमाडौँमा एकै ठाउँमा हामीले चाहिँ राख्यौँ। जस्तै हान होटल एसोसिएसनको भयो, ट्राभल एसोसिएसनको भयो, चाहिँ माउन्टेन एसोसिएसनका भए, यी लगायतका सबै खालके एसोसिएसनका प्रमुख र सिइओलाई हामीले चाहिँ बेला पारेर हाम्रो पर्यटन उपजहरूको बारेमा उहाँलाई जानकारी गरायौँ र उहाँहरूसँग हामी अब छुट्टा छुट्टै चाहिँ सेक्टरल हिसाबबाट हामी चाहिँ आइटेनरी अर्थात् पर्यटन त्यो पर्यटक उपजहरूको विषयमा हामी चाहिँ आइटेनरी डेभलप गर्दैछौँ। त्यो छुट्टै एउटा सहमति पत्र हामीसँग उहाँहरूसँग हुँदैछ। अर्को चाहिँ हामीले यो पर्यटन प्रवर्धनलाई नयाँ ढङ्गबाट उचाइमा लैजानको लागि चाहिँ सिनेमाको ठुलो हात हुन्छ र सिनेकर्मीहरू र अभियन्ता पत्रकार साथीहरूको ठुलो महत्त्वपूर्ण हुन्छ, जसको चाहिँ एकदमै ठुलो फलोवर्सहरू चाहिँ सोसियल मिडियाको जमानामा उहाँहरूसँग हामी छुट्टै बस्यौँ र उहाँहरूलाई पनि अनुरोध गरेका छौँ। उहाँहरूले पनि हामीहरूलाई अहिले चाहिँ यो आफ्नो सिनेमा मार्फत सिनेमा गन्तव्यको रूपमा चाहिँ पूर्वलाई छान्ने र छानिएकाहरू अलिकति राम्रो पक्ष के भएको छ भने उहाँहरू आफैले स्वीकार्नुभयो, हामी लक्की छौँ। अहिले पछिल्लो समयमा जसले जसले कोशीमा चाहिँ सुटिङ स्पोट बनायो त्यो सबै अहिले चाहिँ हिट चाहिँ फिल्महरू बन्नेकोले गर्दाखेरि पनि सम्भवतः त्यो एकदम पवित्र भूमिमा आएर तपाईँले सुटिङ गर्नुभयो भने तपाईँको फिल्म पनि हिट हुन्छ भनेर पनि हामीले त्यो सन्देश पनि निर्माता चाहिँ अभिनेता अभिनेत्री सबैलाई गऱ्यौँ। परान भयो, अहिले पछि एन्जिला भयो होइन, यी फिल्महरू चाहिँ के भने उनको स्वेटर भयो, सबै अहिले पूर्वमा सुटिङ भएका हुन्। त्यसले गर्दा उहाँहरूलाई पनि अनुरोध गऱ्यौँ। यसरी चाहिँ हामी त्यो तिनवटा काम गरेर गऱ्यौँ भनेदेखि चाहिँ हामीले मन्त्रालयमा चाहिँ पर्यटन मन्त्रीज्यू, पर्यटन सचिवज्यूसँग केही समस्याहरू पर्यटनमा झेल्दै गरेका समस्याहरू जुन एकीकृत हिसाबबाट गर्नुपर्ने छ त्यो एकीकृतबाट र सङ्घीय सरकारकै पहलबाट गर्नुपर्ने चिजहरूमा ध्यान आकर्षण गराएका छौँ। र वन मन्त्रालयसँग पनि हाम्रो हिजो छलफल थियो, वन मन्त्रालयको सहसचिवज्यूसँग मात्रै बस्न सक्यौँ र उहाँसँग बस्दा पनि हामीले चाहिँ कोशी वन्यजन्तु आरक्षण र त्यस पछाडि चाहिँ लगायत खास गरेर कोशी वन्यजन्तु आरक्षणमा केन्द्रित भएर हामीले छलफल चलायौँ र त्यसबाट पनि वन क्षेत्रबाट पनि अपेक्षित हामीले चाहिँ लाभ कसरी लिन सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ र उहाँहरूसँग थप प्राविधिक छलफल गर्नलाई उहाँहरू नै पूर्वतिर आउँदै हुनुहुन्छ र नेपाल पर्यटन बोर्ड लगायतका सबैसँग यो किसिमको समझदारी चाहिँ हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण भएको छ। अझै हामीले एयरलाइन्सहरूसँग योबाट अनुकूल भएन, हामी नेक्स्ट टाइम फेरि आउँछौँ। हामी भ्रमणमा भन्दाखेरि पनि हामी चाहिँ एकदम सम्झौता, हामी चाहिँ एकदम ठुलो चिज बोकेर फर्किँदैछौँ। कोशी पर्यटन वर्ष मनाउनुको प्रमुख कुरा चाहिँ तिनवटा कुराहरू। एउटा कुरा चाहिँ पर्यटकीय गन्तव्यका बासिन्दाहरूको चाहिँ पर्यटनमा चेतना अभिवृद्धि र त्यो चेतना चाहिँ समृद्धिसँग जोड्नलाई एक। दुई, पर्यटन गतिविधिहरूलाई संस्थागत गर्नका लागि त्यो शासकीय चाहिँ स्वरूपभित्र प्रदेश संरचनाभित्र एउटा एक दिगो एउटा र स्पष्ट कार्यबोध भएको एउटा संरचना बनाउनु पर्यो त्यसको लागि। तेस्रो चाहिँ यो यसका सरकारवाला सबैको क्षमता अभिवृद्धि गर्नका लागि हामी विशेष रूपमा यो मनाउँदैछौँ। र यसैसँग जोडिएको विषय अब प्रवर्धनका बजारीकरणका गतिविधि त विगतदेखि पनि भएका थिए, फेरि पनि हुन्छ, तर प्रमुख मनाउनुको कुरा चाहिँ हामीले अहिले यसको रूपमा लिएका छौँ। अब हामीले चाहिँ यसको त्यो ठिक्क एउटा गतिविधिमा कुराकानी गर्नुभन्दा पनि हामीले यो पर्यटन वर्ष मनाउनुको कारणमा थोरै म अगाडि जाउँ। कारणमा के हो भनेदेखि चाहिँ हामी काठमाडौँभन्दा भूगोलको हिसाबले अलिकति सुदूर पूर्व।
कनेक्टिभिटीको हिसाबबाट हामीसँग लेस कम चाहिँ कनेक्टिभिटी भन्छौँ। हुन त हामीसँग एयरपोर्टहरू छन्, त्यो एयरपोर्टहरू चाहिँ नियमित नभएका एयरपोर्ट, भएका एयरपोर्टहरू पनि अन्तर्राष्ट्रिय स्तरका नभएका कुराहरू छन् भनेदेखि चाहिँ काठमाडौँभन्दा झन्डै अब 500 किलोमिटर टाढा टाढा छ। तर हामीसँग भएको राम्रो पक्ष चाहिँ के छ भनेदेखि हामी चार देश हामीसँग अत्यन्त नजिक छ। 29 किलोमिटरमा हामी बङ्गलादेश पुग्छौँ, 59 किलोमिटर जतिमा हामी चाहिँ भुटान पुग्छौँ। चाइना र चाहिँ भारत त जोडिएकै छ। र अहिले पछिल्लो समयमा चाइनाबाटै माथिल्लो अब उलाङचुङ्गोलाबाट एउटा गाडी नै पनि आउँछ अहिले। यो चिजलाई हामीले चाहिँ अत्यन्तै हिसाबबाट क्यापिटलाइज गर्नु थियो हामीहरूलाई। त्यो क्यापिटलाइजेसन पनि अब सायद हामी पर्यटन वर्षमा गर्छौँ। दोस्रो चाहिँ हामी सांस्कृतिक र प्रकृतिको हिसाबबाट हामी सबैभन्दा महत्त्वपूर्णमा छौँ। सांस्कृतिक हिसाबबाट हामीसँग चाहिँ झन्डै 100 प्लस जातिहरू चाहिँ हाम्रो क्षेत्रमा बसोबास गर्नुहुन्छ। त्यसमा मुख्य रूपमा चाहिँ अब हिन्दू, किराँत धर्मको, बौद्ध धर्मावलम्बीहरूको उल्लेख्य बसोबास छ। विविध संस्कृतिहरू छन्, खानपिनदेखि लिएर वेशभूषा लगायतका कुरा विविध संस्कृतिहरू छन्। र प्रकृतिको हिसाबबाट हेऱ्यौँ भने प्राकृतिक हिसाबबाट 8000 माथिका दुईवटा महत्त्वपूर्ण पाँचवटा हिमालहरू छन्। त्यसमा पनि सर्वोच्च शिखर पनि र तेस्रो सर्वोच्च शिखर पनि त्यही प्रदेशमा छ। त्यति अतिरिक्त तराईमा फाँटहरू कोसीटोपी वन्यजन्तु आरक्षणदेखि लिएर चाहिँ खोला नाला त्यस्ता फाँटहरू, मध्य पहाडीमा भएका चाहिँ ल्यान्डस्केप खास गरेर चाहिँ जेन्टल स्लोपहरू भएको, नागीहरू थुप्रा थुप्रीमा चाहिँ चिया भएका कुराहरूदेखि लिएर व्यापक कुराहरू हामीसँग प्राकृतिक हिसाबबाट छ। त्यो चिजलाई पनि हामीले चाहिँ एकदमै व्यवस्थित हिसाबबाट बजारीकरण पनि गरिरहेकै छौँ। अब त्यो हिसाबबाट हामीले तपाईँले भन्नुभएको कुरा चाहिँ यो घोषणा भयो, तर के भइरहेछ त, घोषणासँग चाहिँ के काम भयो त भन्दाखेरि घोषणासँग चाहिँ हामी केही समय अल्मलियौँ। घोषणा चाहिँ हामीले गऱ्यौँ, गर्दै लौँ सिक्दै जाउँ भन्ने नै अभ्यासमा गयौँ। सबै कुराको जानकारी पनि हामीसँग त्यत्रो थिएन र हामीले चाहिँ यसलाई सञ्चालन गर्ने कार्यविधिहरू बनाउने, ऐन कानुनहरूमा चाहिँ सुधार गर्ने कुराहरू, त्यो अनुसारको संरचना मन्त्रालयभित्र संरचना बनाउने कुराहरू गर्दा गर्दै प्राविधिक हिसाबबाट र सबै कुरा हिसाबबाट चाहिँ हामीलाई नजिकबाट सहयोग गर्ने काम पनि कुनै सङ्घ संस्थाहरूले पनि गरिराखेन। अब आर्थिक हिसाबबाट चाहिँ हामीसँग पर्याप्त स्रोत थियो, किन सरकारले 10 करोड जति पैसा चाहिँ यसमा चाहिँ विनियोजित गर्यो, तर खर्च गर्ने हामीसँग त्यस्तो किसिमको संरचना हामीसँग रहेन। त्यसो गर्दाखेरि तपाईँले भने जस्तै गरेर चाहिँ त्यत्रो अपेक्षा गरे अनुरूप त हामीले काम गऱ्यौँ, तर केही चाहिँ प्रचार सामग्रीहरूको निर्माण गऱ्यौँ, केही उत्सव महोत्सवमा सहभागिता राख्यौँ र केही क्षमता विकासका केही गतिविधिमा सहभागिता राख्यौँ, केही प्रचार प्रसारका लागि भारतीय बजारहरूमा हाम्रो चाहिँ हामीले अनौपचारिक हिसाबबाट औपचारिक हिसाबबाट त्यो सहभागिताहरू राख्यौँ। हामीले गर्दै गरेका कामहरू चाहिँ मुख्य रूपमा यिनै हुन्। अहिले चाहिँ हिमाल चाहिँ प्रदेश संरचनाले या प्रदेश सरकारले प्रत्यक्ष नियमन गर्न पनि सक्दैन। हामीले हिमाल हाम्रो ठाउँमा भए पनि हामीले हिमाललाई अपनत्व ग्रहण गरेर त्यसबाट चाहिँ लाभ लिने काम अत्यन्त कम छ हामीबाट। अब त्योदेखि बाहेक आएपछि चाहिँ मध्य पहाडमा जाँदाखेरि चाहिँ हामीले चाहिँ प्राकृतिक कुरा नै हाम्रो लागि महत्त्वपूर्ण हेर्न जानलाई प्रकृति इलामको सिधोअन्तुदेखि पातालेसम्मको भागहरू हेर्नलाई अत्यन्तै हिमाल र तराई दुइटैको सङ्गम डाँडै डाँडा राम्रोसँगले हेर्न सकिन्छ, त्यो अत्यन्तै राम्रो छ। अहिले पछिल्लो समयमा सरकारले प्रदेश सरकारकै पहलमा ट्रेलहरूको विकास भएको छ, त्यसमा 4वटा ट्रेलहरू अत्यन्तै राम्रो छ। भर्खरै मुन्दुम ट्रेल त संसारको उत्कृष्ट ट्रेलहरूमध्येमा एउटा ट्रेलको रूपमा भर्खर चाइनामा एउटा चाहिँ त्यसको चाहिँ अवार्ड पनि प्राप्त गरेको छ। त्योदेखि चाहिँ अब फाल्गुनन्द ट्रेल भनेर लालीगुराँस ट्रेल र चाहिँ चियाबारी ट्रेल छ। अर्को ट्रेल चाहिँ हामी किराँत ट्रेल भन्ने पनि सुरुवात भइरहेको छ, निशान ट्रेल भन्ने। यो ट्रेलहरू पनि एउटा मध्य पहाडलाई प्रवर्धन गर्नका लागि ट्रेलहरू छन्। अर्को हिल स्टेसन्सहरू, हाम्रा केही हिल स्टेसन्सहरू छ, इलाम, फिकल, कन्याम, सूर्योदय, खास सूर्योदय नगरपालिका हाम्रो लागि हिल स्टेसन नै हो, जुन तराईबाट हामी चाहिँ 32 किलोमिटर जतिको दूरीमा हामी अत्यन्तै मनमोहक ठाउँमा हामी पुग्छौँ, जहाँबाट सूर्योदय पनि देख्छौँ, कन्याम लगायतका ठाउँ सुन्नु पनि भएको छ यहाँले। अब त्यो लेभलमा त्यो छँदैछ। त्यहाँदेखि आएपछि हामीले यतातिर चाहिँ आएपछि चौबिसे राजा रानी क्षेत्रमा पनि त्यो अत्यन्तै राम्रो ठाउँ छ। त्यहाँ भेडेटार त्यसरी नै राम्रो छ, जिफाले त्यस्तै नै राम्रो छ। त्यस्तै गरेर चाहिँ अहिले कोशी टप्पुभन्दा माथिल्ला भागहरू जुन चाहिँ यो भोजपुर र चाहिँ उदयपुरको क्षेत्रहरू त्यति नै राम्रा छन्। त्यसपछि माथि भोजपुरदेखि उता पातालेहरू त्यति नै राम्रा छन्। यो भागहरू चाहिँ प्रकृतिसँग र भूगोलको हिसाबबाट घुम्न लायक ठाउँहरू त्यहाँ जहाँ चाहिँ पूर्ण रूपमा सांस्कृतिक कुराहरू पनि हेर्न सक्नुहुन्छ, विविध सांस्कृतिक। इलामको सूर्योदयमा जानुभयो भनेदेखि नगरपालिका क्षेत्रमा लेप्चाहरूको संस्कृति हेर्नुहुन्छ भनेदेखि बिचमा आउँदा तामाङहरूको संस्कृति हेर्न सक्नुहुन्छ। त्यसै गरी मगरको संस्कृति आएर तपाईँले यो भेडेटार क्षेत्रमा हेर्न सक्नुहुन्छ भनेदेखि चाहिँ किराँतको संस्कृति हामी चाहिँ भोजपुरतिर किराँत संस्कृति देख्न सक्छौँ। यो एउटा चिज छ भनेदेखि अर्को चाहिँ धार्मिक हिसाबबाट संस्कृतिसँग जोडेको धार्मिक हिसाबबाट हाम्रा प्रमुख केही चाहिँ हाम्रा गन्तव्यहरू छन्, धार्मिक आस्थाका धरोहरहरू पनि छन्। उता पाथिभरा देवीको छ भने पाथिभरा देवीको एउटा करिडोरै हामी डेभलप गर्नु खोज्दैछौँ। पाउदेखि शीर्षसम्मको पाथिभरा भनेर तल चाहिँ चारालीदेखि तपाईँले पाथिभरा हेर्नु, त्यसपछि अर्को चाहिँ सानी पाथिभरा भनेर कान्छी पाथिभरा भनेर चाहिँ कोलबुङ अर्काटेमा छ। त्यसै इलाममा पुगिसकेपछि अहिले पञ्चकन्या पाथिभरा भनेर इलाम नगरपालिका क्षेत्रमा त माई खोलामा छ। त्यहाँदेखि अलिकति माथि उमा गए पछाडि बरबटे र जसबिरेको बिच भागमा पर्छ एउटा भोटेटार या के भन्छ नाम मलाई ठ्याक्कै थाहा भएन, घलेटारमा पनि चाहिँ अहिले पाथिभराको स्वरूप छ। त्यहाँदेखि हामी गएपछि माथि ताप्लेजुङको पाथिभरा त र ताप्लेजुङ बजारमा पनि पाथिभराको चाहिँ मन्दिर छ। त्यहाँदेखि माथि हामी गएपछि चाहिँ पाथिभरा जुन ताप्लेजुङमा अत्यन्त छ। त्यस्तै गरेर अहिले पछिल्लो समय अर्जुन धारा हामीसँग त्यति नै प्रख्यात छ, शिव शताक्षी छ। अनि धरानमा आइसके पछाडि चाहिँ धरानमा बुढासुबा यो चाहिँ दन्तकाली यो चाहिँ एकीकृत हिसाबबाट त्यहाँ मन्दिर छ। अनि किराँत धर्महरूको पनि हामीसँग चाहिँ अब यो माङ्सेबुङ एरिया अत्यन्तै अब पवित्र ठाउँ मानिन्छ। र अब हामी हलेसी भयो, त्यसै बराह क्षेत्र भयो, यो चाहिँ अत्यन्तै हाम्रो लागि धार्मिक हिसाबबाट अहिले रामधुनीलाई हामीले प्रवर्धन गर्न खोजिरहेका छौँ। त्यो हेर्नलाई जान लागेको ठाउँको रूपमा विकसित नभए पनि आस्थाको हिसाबबाट चाहिँ त्यो ठाउँ महत्त्वपूर्ण छ। यहाँलाई थाहा होला चाहिँ जनकपुरमा चाहिँ राम जानकीको बिहा महोत्सव हुन्छ र जन्तीहरू अयोध्याबाट आउने गर्छन्, हामीले देखिरहेको। र अनि रामधुनी भन्ने एउटा ठाउँ छ। वास्तवमा अयोध्याबाट जन्ती आएका थिएनन्, जानकीको विवाह महोत्सव मनाउनका लागि र चाहिँ दुल्हन लिनका लागि चाहिँ अयोध्याबाट जन्ती आएका थिएन। जन्ती त सुनसरीको रामधुनीबाट गएका थिए, किन विश्वामित्रको आश्रम त्यहाँ थियो रामधुनीमा। त्यो आश्रममा बडै नै त्यो राजा जनकको चाहिँ आह्वान अनुसारले राम जाँदाखेरि धनुष भाँच्यो, त्यहीँ स्वयंवर भयो। भनेपछि चाहिँ हामीले अहिले के भनिरहेको छौँ भनेदेखि त्यो विश्वामित्रको चाहिँ शस्त्र र शास्त्रको अध्ययन गर्ने भने हिन्दूको सबभन्दा पवित्र स्थल चाहिँ के हो, रामधुनी हो। अब चाहिँ धरतीको पहिलो चाहिँ अब धाम भनेर भनेको बराह क्षेत्र पनि त्यहीँ छ। यो यी सबै चिजलाई अन्त अब किराँतहरूको आफ्नो किसिमको धेरै सांस्कृतिक कुरादेखि भगवान्का कुराहरू पनि छन्। खुवालुङ छ अहिले जुन चाहिँ यहाँलाई थाहा छ, खुवालुङ अहिले माथिल्लो भागबाट यदि कोशी नदीबाट आउनुहुन्छ भने त्यो भोजपुर र चाहिँ सुनसरीको माथिल्लो भागमा खुवालुङ छ। अनि यो हिसाबबाट हामीले हेर्दाखेरि चाहिँ यो धार्मिक आस्थासँग जोडेका अहिले नै ठ्याक्कै पर्यटकको कुरा नभए पनि आस्थासँग भने पहिलो प्राथमिकतामा पर्ने र घुम्न लागि मैले मध्यता कुरा गरेँ एकदम छ। अहिले सुरु भएको छौँ। अहिले हामीले चाहिँ कोशीको झरनाहरूमा क्यानोनिङको अभ्यास सुरु भइसकेको छ, रक क्लाइम्बिङको कुरा भएको छ, त्यस पछाडि तपाईँको मोटर बोटहरू सुरु भएको छ, ऱ्याफ्टिङ छ धरानमा, तमोर ऱ्याफ्टिङ भनेर चाहिँ अत्यन्तै राम्रो, त्यहाँ माथि तमोरदेखि चाहिँ यो मूलघाट सम्म, कसैले चाहिँ मूलघाटदेखि तल सुनसरी अहिले कोशी बराह क्षेत्रसम्मको यात्रा गरिरहेकै छन्। त्यस्तै गरेर चाहिँ प्याराग्लाइडिङ एकदमै राम्रो भएको छ। प्याराग्लाइडिङका तिनवटा स्पोर्टबाट प्याराग्लाइडिङ भइरहेछ अहिले। एउटा चाहिँ उदयपुरबाट भइरहेछ भनेदेखि अर्को प्याराग्लाइडिङको स्पोर्ट्स चाहिँ यो धरान का त दुई ठाउँबाट प्याराग्लाइडिङको स्पोर्ट भइरहेछ। यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ त्यसको पनि राम्रो छ। अर्को साइक्लिङको भइरहेछ। अनि त्यस पछाडि चाहिँ अहिले हामीले केही चिजहरू हाम्रो नागीहरूमा जुन हिमाल हिउँ परेको बेलामा हामीले चाहिँ आइस स्केटिङको कुराहरू पनि हामी उठाइरहेका छौँ। अब यो हिसाबले साहसिक पर्यटनको हिसाबबाट हामीले हेर्ने ठाउँहरू पनि छन् र प्रशस्त रूपमा यो अभ्यास भइरहेछ। हामी साहसिक पर्यटनलाई प्रवर्धन गर्न पनि खोजिरहेको छौँ, किन हामीसँग त्यसको पूर्वाधार कुनै बनावटी पूर्वाधार बनाउनु पर्छ, हामी प्राकृतिक पूर्वाधार छ, त्यसले गर्दा हामी यो कामहरू गर्न सक्दैछौँ। अब अहिले त्यस्तो होइन। अहिले वास्तवमा अहिले चाहिँ हामीसँग फाइभ स्टार होटलहरू, तिनवटा फाइभ स्टार होटलहरू अहिले सञ्चालनमै छन्।
3टा फाइभ स्टारहरू निर्माणाधीन छ भने 6टा फाइभ स्टार होटलहरू हामीसँग अब चाहिँ हुन्छ। 3टा फाइभ स्टार होटलहरू छन्, सिएमजी क्लबहरू छ, जुन चाहिँ ग्याम्लिङको हिसाबबाट हेर्छौँ त्यो चाहिँ सिएमजी क्लब नै 3टा सिएमजी क्लबै छ, 2टा चाहिँ क्यासिनो छ, अर्को क्यासिनो तुरुन्तै खुल्दैछ। भनेपछि होटलको एउटा माथिल्लो स्तरका वर्गका लागि, उच्च वर्गका लागि होटल हाम्रो लागि त्यो छ। मध्यम तहका होटलहरू, टुरिस्ट स्ट्यान्डर्ड होटलहरू पनि हामीसँग छ। अर्को चाहिँ होटलले कभरेज गर्न नसकेका क्षेत्रहरूमा होमस्टेको व्यवस्थापन अत्यन्त राम्रो छ, जुन चाहिँ सूर्योदय नगरपालिका क्षेत्रमा भएको होमस्टे त अत्यन्तै यसलाई चाहिँ व्यवस्थित तरिकाले हेरिएको छ। अब त्यो होमस्टेहरू चाहिँ अहिले धेरै ठाउँमा अहिले सन्दकपुर क्षेत्रमा होमस्टे बढेको छ, पाँचथरमा होमस्टे बढेको छ, ताप्लेजुङमा होमस्टेहरू बढेको छ। अहिले त्योदेखि बाहेक हामी चाहिँ अहिले एकोमोडेसनको लागि दुईवटा अर्को नौलो काम पनि गरिरहेको छौँ। त्यो भनेको फार्म स्टे र गोठ स्टे। फार्म स्टे झन्डै 35 दिन जतिको मा छ त्यो प्याकेज होइन। त्यो अहिले चाहिँ फार्म स्टे धरानमा र चाहिँ इलामको चाहिँ सूर्योदय नगरपालिकामा मात्रै चलेको छ फार्म स्टे। त्यो चाहिँ विदेशीहरू पनि आइरहेछन्, आफैले बिरुवा लगाउने, आफैले बिउ छर्ने र 40 देखि 45 दिनभित्र उमार्ने अनि खाने जाने एउटा। अर्को चाहिँ चिया पर्यटनको कुरा पनि छ, आफैले चाहिँ टिप्ने, प्लकिङ पनि आफैले गर्ने, त्यसलाई सुकाउने प्रविधि पनि आफै हुने र पछि त्यसलाई राम्रो सुकिसकेपछि आफैले खाने त्यसको स्वाद पनि लिने। भनेपछि यो किसिमको कामहरू पनि भइरहेको छ। भन्दाखेरि अर्को चाहिँ गोठ स्टे। गोठ स्टे भनेको चाहिँ के भनेदेखि चाहिँ धेरै हाम्रा माथि नागीहरूतिर चाहिँ गाउँ एकदम गोठको ठुल्ठुलो मास स्केलमा चलेका पालेका गाईबस्तुहरूको ठाउँहरूमा चाहिँ गोठहरूमा गएर बस्ने र गोठाले संस्कृतिको लाई पनि अनुभूत गर्ने कामहरू अहिले पछिल्लो समय फालेलुङमा एकदम धेरै गोठ स्टे बढेको छ। फालेलुङ भनेको चाहिँ पाँचथर इलामको सिमाना हो। त्यस्तै गरेर अहिले चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षणको छेउमा ठुलो फाँट छ, जहाँ हजारौँको सङ्ख्यामा चाहिँ भैँसीहरू पालिएका छन्, त्यहाँ पनि अहिले गोठ स्टेको चाहिँ क्रम बढेर गएको छ। भन्दाखेरि बसाइमा त्यति ठुलो समस्या छैन अहिले। हामी कहाँ चाहिँ बस्ने क्षमताको हिसाबले पनि कमी छैन। तराईमा त अत्यन्तै राम्रा होटलहरू खुलेका, टुरिस्ट स्ट्यान्डर्डहरू खुलेका छन्, मध्य पहाडमा पनि खुल्दै गएका छन्।